प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात भयो। बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ। अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त, देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो। यो कुरा अंग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईँहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखाना उद्योग जो जो कर्मचारी जाँदा हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यक्रममा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु नेपालको संवैधानिक परिषद खारेज गर, न्यायाधीशहरू नियुक्त गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। जोसका साथ तयार हो, पर परका मान्छेले उठेर तयार हो। एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले झुटा बनाएर देश लुट्ने हुँदैन, हुँदैन, हुँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। एकपटक भनौँ, राजा हो, तर लागेन अझै पर वरपर एकपटक जोरदारले बोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात भयो। एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब साथीहरू, यो जोसका साथ बसौँ, यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? दाजुभाइ मिलेर लडौँ।
सूर्य झण्डा नछुट्दासम्म फरफराइरहनु।
एक मात्र नारा, मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, मेरो प्राण सान मान स्वत्व अभिमान हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। गाई गोरु, गाई खोला, गाई नदी सिमाना तीर्थ बचाऊ। गाई नदी सिमाना तीर्थ बचाऊ। गाई नदी सिमाना तीर्थ बचाऊ। धर्म परिवर्तनको ज्वाला निभाऊ। धर्म परिवर्तनको ज्वाला निभाऊ। एक एक व्यक्ति मिली राष्ट्र बचाऊ। एक एक व्यक्ति मिली राष्ट्र बचाऊ। एक एक व्यक्ति मिली धर्म बचाऊ। एक एक व्यक्ति मिली धर्म बचाऊ। मित्रहरू, धर्म रक्षति रक्षिता। सबैले भन्नुहोस्, धर्म रक्षति रक्षिता।
धर्म रक्षति रक्षित।
धर्म बचाउनुहोस्, राष्ट्र बचाउनुहोस्। आफ्नो घर बचाउनु भन्दा, आफ्नो पार्टी बचाउनु भन्दा, आफ्नो जाति बचाउनु भन्दा, आफ्नो भाषा बचाउनु भन्दा ठुलो कुरा, एकमात्र कुरा राष्ट्र बचाउनुहोस्, धर्म बचाउनुहोस्। सगरमाथा पशुपति बुद्ध जानकी,
सगरमाथा पशुपति बुद्ध जानकी,
ऋषि मुनिहरूको यो तपोभूमि, ऋषि मुनि यो तपोभूमि, बहुजाति संस्कृति,
मुनिहरूको भाषाको धनी।
बहुजाति संस्कृति भाषाको धनी, बहुजाति संस्कृति भाषाको धनी, एकमात्र विश्वको हिन्दू राष्ट्र यो, एकमात्र विश्वको हिन्दू राष्ट्र यो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो।
संविधानका केही प्रावधानहरू निवेदन गरे र त्यो तपाईहरू समक्ष सम्प्रेषण भयो भने यो मेरो बोलीको अर्थ हुनेछ, नत्र केही छैन। यो संविधानको प्रस्तावनाले हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर सम्बोधन गरेको छ। 3 करोड नेपाली जनता सम्प्रभु सम्पन्न छन्। तपाई आफूलाई धर्मनिरपेक्ष भनेर पशुपतिमा सुनको जलहरी चढाउने धर्मनिरपेक्षतावादीहरू, तपाईका लागि यो संविधान यो राज्य सत्ता हो भने राजसंस्थावादी नेपाली जनताको यो देश हो कि होइन? होइन भने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भनेर के लेख्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीजी, म तपाईलाई विनम्रताका साथ यो संवैधानिक व्यवस्थालाई स्मरण गराउन चाहन्छु। अहिले दुर्गा प्रसाई लगायतका मानिसहरूलाई, पशुपति खड्का लगायतका युवा मानिसहरूलाई तपाईले जुन राज्य विरुद्धको कसुर लगाउनु भएको छ, आपराधिक उपद्रवको मुद्दा लगाउनु भएको छ, तपाईले गणतन्त्र दिवसका दिन राजसंस्थावादीहरूको आन्दोलनलाई दमन गर्नका लागि राष्ट्रिय युवा संघले बाघ जस्तो झम्टिन्छ भनेर भन्दा तपाईले आपराधिक उपद्रव गरेको हो कि होइन? तपाईलाई आपराधिक अपराधको मुद्दा लाग्ने कि नलाग्ने? अब म तपाईहरूलाई फेरि जिम्मेवारीका साथ भन्दछु, तपाईको गणतन्त्र कहाँ छ सागरको? अहिले हामी संवैधानिक राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरू पूर्व राजा भन्नुहुन्छ, तपाईहरू के के भन्नुहुन्छ? राजा पूर्व हुँदैन। यदि राजा पूर्व हुन्छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी ओली, ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा देखाउ त को हो? यस कारणले तपाईहरूलाई याद रहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले राजा ज्ञानेन्द्रलाई राज्य कोषबाट सुरक्षा निकाय दिनुभएको छ। राजा जहाँ जहाँ जान्छन् सुरक्षा निकायका मान्छेहरू अघि अघि र पछि पछि हिँडेका हुन्छन्। यो देशमा गणतन्त्र छ भने गणतन्त्रको बजेट खुवाएर राजालाई पालिराखेपछि कहाँ गणतन्त्र छ मलाई भन्नुहोस् त? हो कि होइन? नेपाली जनताले तिरेको कर खाएर हामीले संवैधानिक राज संस्था भन्यौँ भने तपाईँ कर्तव्य ज्यानको मुद्दा लगाउने होइन। आखिर वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। याद गर्नुहोला, तपाईहरूले 17,000 नेपाली जनताको शहादतमा तपाईँको यो जुन अहिले तपाईँहरू सत्तामा आरोहण हुनुहुन्छ, प्रत्येक नेपाली जनताले 17,000 आफन्तको रगतको बदला लिने दिन आएको छ, तयार हुनु। होइन भनेदेखि राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो, सुनै सुनको भए पनि कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जेको यो देश, यसमा तपाई विदेशीका कठपुतलीहरूको राज्य सत्ता गर्ने दिन गयो। एउटा कुरा म तपाईलाई निवेदन गरौँ, यो देशमा गणतन्त्र आएको गणतन्त्रवादी साथीहरू पनि सुन्नुहोस्, यो 18 वर्ष पुगेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने? नेपाल ठग भने। होइन? नेपाल ठग किन भने? किनभनेदेखि जो बाइडेनको टाइमदेखि नै नेपालको धर्मलाई समाप्त गर्नका लागि युएसएआईडी मार्फत करोडौं डलर नेपालमा भित्र्याएको रहेछ। यो देशका डाक्टर, कलाकार, मास्टर, वकिल, विद्यार्थी, राजनीति को को त्यो युएसएआईडी को डलरबाट पालिएका रहेछन्, थाहा भयो कि भएन? हिजो यो देशमा संवैधानिक राज संस्था हुँदा यस संसारका 116वटा राष्ट्रहरूले नेपाललाई शान्ति क्षेत्र भन्थे। त्यो नेपाललाई शान्ति क्षेत्र भन्ने अमेरिका, बेलायत, युरोप लगायतका देशहरू जुन नेपाल शान्ति क्षेत्र थियो, त्यो देशलाई आज अमेरिकाले ठगहरूको मुलुक भनेपछि गणतन्त्रवादी ठग नभएर को हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। यो देशमा तपाईले गणतन्त्रको आन्दोलन गर्दा यो देशको सम्पत्ति पम्फा देवीले विश्व ब्याङ्कमा लगेर राखेको छ भन्नुहुन्थ्यो, स्विस ब्याङ्कमा थुपारेको छ भन्नुहुन्थ्यो। त्यतिखेर त राजा ज्ञानेन्द्रले तिमीहरूलाई पक्रेर कारवाही त गरेनन्, तर एउटा राजसंस्थावादी अभियन्ता दुर्गा प्रसाईले केपी शर्मा ओलीको 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा छ भन्दा त्यसलाई मुद्दा लगाएर थुन्नुभयो होइन? वाह, तपाईँ निरङ्कुश, एकछिन निरङ्कुश राजा रहेछ कि तपाईँहरू हुनुहुन्छ? त्यो निरङ्कुशताको प्रमाण, योभन्दा बढी प्रमाण के खोज्नुहुन्छ? यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गरौँ, यो संविधानको धारा 274 यसले के भन्छ? नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता नेपाली जनताको सद्भावभन्दा बाहेक अरू सम्पूर्ण कुरा यो संविधानले नेपाली जनतालाई स्वतन्त्र छोडेको छ भनेपछि तपाईले लेखेको संविधानमा गणतन्त्र अपरिवर्तनीय भनेको छैन।
तपाईँ कहाँबाट गणतन्त्र अपरिवर्तनीय भन्नुहुन्छ? पढ्नु त भएको छ। म जस्ता वरिष्ठ अधिवक्ताहरू काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्। हिजो तपाईँले सडकमा आन्दोलन गरेर गणतन्त्र ल्याउनुहुन्छ, मैले सडकमा आन्दोलन गरेर राष्ट्र स्थापना गर्नु किन हुँदैन? म तपाईँहरूलाई एउटा कुरा निवेदन गरौँ, संविधानको 2019 को संविधानको प्रस्तावनामा अघि आदरणीय नेता केशर विष्टले पनि भन्नुभयो, म तपाईँलाई संवैधानिक प्रमाण दिएर भन्दैछु, नेपालको राजगद्दीका उत्तराधिकारी भनेको आर्य संस्कृति हिन्दू धर्मका अनुयायी गद्दी नसीन श्री 5 बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई निवेदन गरौँ, राजा ज्ञानेन्द्र हरेक गाउँ जिल्लामा जाँदाखेरि श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ ब्यानर लेखेको हुन्छ होइन? त्यो देशमा गणतन्त्रको सिडिओ पनि त छ, त्यो गणतन्त्रको प्रहरी पनि त छ। राजा भनेर जनताले स्वागत गर्दा त्यो सेना र प्रहरीले त सुरक्षा दिइराखेको छ। गणतन्त्र कहाँ छ मलाई भन्नुहोस् त? देखिन्छ कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ सानो कुन साथ लिकन तलाई मालुम छ कि हो। मैले अब अलिकति बुझेको छु कुरा, दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै हामी रैती हुन चाहन्नौ, हामी वंशवादमा विश्वास गर्दैनौँ भन्नुहुन्छ गणतन्त्रवादी साथीहरू। म तपाईँहरूलाई निवेदन गरौँ, हिजो मात्रै बजेट भाषण भयो, यो देशका राष्ट्रपति र उपराष्ट्रपतिको लागि यो अहिलेको बजेटमा 2 अर्ब 46 करोड 40 लाख त्यो परिवार पाल्नलाई पैसा तिर्दै हुनुहुन्छ। राष्ट्रपतिको लागि, राजाको लागि त उपराजा हुँदैन नि, राष्ट्रपतिको त उपराष्ट्रपति पनि हुँदो रहेछ। राजा एउटा भयो भने कमसेकम 20-25 वर्ष राज्य सत्तामा बस्ला। त्यो 5 वर्ष यदि राष्ट्रपति र उपराष्ट्रपति तान्नुभयो भने त्यो 25 वर्षमा तपाईँले 10वटा परिवार आजीवन पाल्नुपर्छ। कुन कुन परिवार पाल्छौ? हामीले त एउटा परिवारको कुरा गरेका। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। अहिले भर्खरै विद्यादेवी भण्डारीजी चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीन भ्रमणमा चीनका नेताहरूसँग कुरा गर्दा त्यहाँ बुद्ध धर्मका अनुयायीहरूको व्याख्या र विश्लेषण गर्नुभएको छ विद्यादेवी भण्डारीजीले। तर भगवान बुद्ध राजा शुद्धोधनको छोरा होइनन्। अनि भगवान बुद्ध पैदा गर्ने राक्षस त हामीले खोजेको 17,000का हत्यारा खोजेको होइन। यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुद्धत्वको देश, अनि त्यहाँबाट तपाईँ गणतन्त्रको प्रधानमन्त्री भएर पशुपतिनाथमा सुनको जलहरी चढाउँदा भगवान पशुपतिले तपाईँलाई श्राप दिनुहुन्छ होला कि वरदान दिनुहुन्छ होला, याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि।
र आजको एकमात्र संकल्प, एकमात्र नारा, एकमात्र उद्घोष सनातन हिन्दू राष्ट्र नेपालको हाम्रो सनातन पुरातन प्राचीन हिन्दू अधिराज्यको only one most ancient country, most wonderful, beautiful country, Nepal, Nepal, Nepal. संसारमा देश धेरै छन्, धेरै हुनुपर्छ, के खाने भनेर नजान्ने बेलामा, पोटेटो फेस्टिभल मनाइरहेको बेलामा, पम्किन फेस्टिभल मनाइरहेको बेलामा एकमात्र देश हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपालको। मित्रहरू, यो भिड होइन, यो संकल्प हो। हामीले मन्दिरमा पूजा गर्यौं, मठ मन्दिरमा, चैत्य गुम्बा बिहारमा पूजा गर्यौं, हामीले अनुष्ठान गर्यौं, हामीले यज्ञ लगायौं, हामीले कोटी होम गर्यौं, तर आज सबैभन्दा ठुलो कोटी होम, सबैभन्दा ठुलो महायज्ञ सनातन हिन्दू राष्ट्र नेपाल। मित्रहरू, यज्ञ चलोस्, आश्रम चलोस्, गुरुकुल चलोस्, हाम्रा व्यवसायहरू चलुन्, तर नेपाल रहेन भने हामी कहाँ जाने? त्यसकारण एकमात्र नारा, मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, मेरो प्राण सान मान स्वत अभिमान हिन्दू हो। मेरो मान सान स्वत स्वाभिमान हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। मेरो मान सान स्वत्व स्वाभिमान हिन्दू हो। गाई गोरु, गाई खोला, गाई नदी सिमाना तीर्थ बचाऊ, गाई नदी सिमाना तीर्थ बचाऊ, गाई नदी सिमाना तीर्थ बचाऊ, धर्म परिवर्तनको ज्वाला निभाऊ, धर्म परिवर्तनको ज्वाला निभाऊ, एक एक व्यक्ति मिली राष्ट्र बचाऊ, एक एक व्यक्ति मिली राष्ट्र बचाऊ, एक एक व्यक्ति मिली धर्म बचाऊ, एक एक व्यक्ति मिली धर्म बचाऊ। मित्रहरू, धर्म रक्षति रक्षित। सबैले भन्नुहोस्, धर्म रक्षति रक्षित।
धर्म रक्षति रक्षित।
धर्म बचाउनुहोस्, राष्ट्र बचाउनुहोस्। आफ्नो घर बचाउनु भन्दा, आफ्नो पार्टी बचाउनु भन्दा, आफ्नो जाति बचाउनु भन्दा, आफ्नो भाषा बचाउनु भन्दा ठुलो कुरा, एकमात्र कुरा राष्ट्र बचाउनुहोस्, धर्म बचाउनुहोस्। सगरमाथा पशुपति बुद्ध जानकी,
सगरमाथा पशुपति बुद्ध जानकी,
ऋषि मुनिहरूको यो तपोभूमि, ऋषि मुनि यो तपोभूमि, बहुजाति संस्कृति,
मुनिहरूको भाषाको धनी,
बहुजाति संस्कृति भाषाको धनी, बहुजाति संस्कृति भाषाको धनी, एकमात्र विश्वको हिन्दू राष्ट्र यो, एकमात्र विश्वको हिन्दू राष्ट्र यो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। सडकमा पनि एकमात्र नारा हिन्दू राष्ट्र नेपाल, संसदको पनि एकमात्र नारा हिन्दू राष्ट्र नेपाल, हाम्रो आश्रम गुरुकुल चैत्य गुम्बा बिहारमा एकमात्र नारा हिन्दू राष्ट्र नेपाल, हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको राजा हामीलाई चाहियो, सन्त हामीलाई चाहियो, पार्टी पार्टीमा प्रेम हामीलाई चाहियो, हिमाल पहाड तराईमा मिलेर हामीलाई चाहियो, बाहुन नेवार गुरुङ मगर सतारको बिचमा एकता चाहियो, टीका लगाउने बीचमा सद्भाव चाहियो, जग्गावाला र जग्गा नभएका बीचमा एकता चाहियो। हरेक प्रश्नको only one answer, that is unity, unity and only unity. संगच्छध्वं संवदध्वं सम मनांसि जानताम। यही भावका साथ अगाडि बढौँ। हिन्दू राष्ट्र बन्छ हाम्रो हृदयमा बन्यो भने, हिन्दू राष्ट्र बन्छ हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो संस्थामा, हाम्रो जीवनमा यदि त्यो हिन्दुत्व जाग्यो भने असम्भवं किमपि नास्ति नास्ति नास्ति। हिन्दू राष्ट्र नेपालको। धन्यवाद, नमस्कार।